दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ आध्यात्मिक टेलिभिजन। म प्रस्तोता युवराज गैरे कार्यक्रम वृद्ध चौतारीमा स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रम वृद्ध चौतारीमा हामीहरूले वृद्ध बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ, उहाँका जीवनका भोगाईहरूका बारेमा छलफल गर्ने गर्दछौँ, उहाँले एउटै जीवनमा भोगेका युग परिवर्तनकारी अनुभवहरूको बारेमा छलफल गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी चन्द्रागिरी नगरपालिका मत्स्य गाउँमा एकजना बुवासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँगको अन्तरङ्ग कुराकानी सँगसँगै आजको कार्यक्रम सुरु गरौँ। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
बुवाको नाम?
ठाकुर प्रसाद ढुंगाना।
ठाकुर प्रसाद ढुंगाना। कति वर्ष पुग्नुभयो?
हजुर, 73।
73 वर्ष पुग्नुभयो। अनि यहाँ बस्ने हजुर कहाँ, कुन गाउँमा, कुन ठाउँ? यही मत्स्य गाउँमै यहाँ पहिलाको घर हो कि हजुर कतै बाहिरबाट आउनुभएको हो कि?
मछ्याउमै पहिलादेखिकै घर मछ्याउ नै हो।
हजुर नै, हजुरका बुवादेखि नै कि हजुरहरू आउनुभएको यहाँ?
अब 4 पुस्ता 5 पुस्ता अगाडिदेखिको, 5 पुस्ता भइसक्यो।
5 पुस्ता भइसक्यो यही ठाउँमा।
हजुर,
ए
हाम्रो यो वंशावली बनाइराखेको भएर थाहा भएको, नत्र भने थाहा हुने पनि थिएन।
ए हजुर हजुर हजुर।
वंशावली बनाइरहेको छ।
हजुरहरू आउँदाखेरि कहाँबाट आउनु भएको रहेछ? हजुरको बुवाहरू, हजुरको भनौँ न पुर्खाहरू चाहिँ कहाँबाट आउनु भएको रहेछ?
पुर्खा पश्चिमबाट भन्ने थाहा छ, यहाँबाट भन्ने चाहिँ नि मैले याद नभएको, आफ्नो काममै व्यस्त हुने मान्छे भएको हुनाले त्यति ख्याल गरिनँ म।
पश्चिमबाट। हजुर हजुर हजुर। अनि हजुरको परिवारमा हजुरको छोराछोरीहरू कतिजना हुनुहुन्छ?
छोरो दुईवटा, छोरी एउटा।
छोरो दुईटा, छोरी एउटा।
हजुर
छोराहरू अहिले हजुर छोरासँगै बस्नु भएको छ?
हजुर।
कुन चाहिँ छोरासँग बस्नु?
म दुइटैसँग छैन, म आफ्नै सुरले बसिरहेको छु।
ए हजुर।
कान्छो छोरोको विदेशीहरू सँगसँगै खाना खाने, म होटेलमा गएर नखाने परेँ।
ए
पहिलेदेखिकै मैले खाएको छैन बाहिर गएर। त्यसले गर्दाखेरि अब बस्ने कान्छै छोरोसँग बसिया भन्नुपर्छ मैले।
हजुर। ओहो
खाना खाने चाहिँ छुट्टै नै छौँ।
हजुर हजुर। धर्म कर्ममा अलिकति कट्टरै हुनुहुन्छ। जे होस् खानपिन यसो होइन, चित्त बुझ्दैन।
आफ्नो हजुर बुझ्दैन। त्यसले गर्दा पहिला त्यस्तै हो, टोपी लाएर चुल्हामा गयो भनेर बाको र दाइको पालामा भात फालिदिएको छ, गाईलाई दिएको छ।
पहिलेदेखि त्यस्तो। हजुर हजुर।
टोपी एउटा लाएर धोती फेरिरहेको छ, कमिज लगाएको छ, टोपी निकाल, कमिज निकाली, टोपी चाहिँ निकालिनँ, कपाल भर्खरै काटे भएर अनि भात फालिदिएको बेलादेखिको थाहा छ मलाई।
टोपी निकाल्न बिर्सिनु भयो। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मैले होटेलतिर गएर केही पनि नखाने,
अनि हजुरको सानै उमेरदेखि यस्तो भनौँ न, हजुरको बुवाहरूको उसो नियमबाट त यस्तो पालन हुने हो, बुवाहरूले यसो गर बाबु, यसो गर बाबु भन्दा नै यो कुराहरू हामीले पालन गर्नुपर्ने हुन्छ होइन।
पालन गर्ने भन्ने
सानै उमेरदेखि नै यस्तो कुराहरू पालन गर्दै आउनुभयो, अहिले त्यो गर्दाखेरि अप्ठ्यारो लाग्छ यताउता।
अलिक गाह्रो हो अहिलेको समाजमा अलि।
हजुर हजुर हजुर। त्यतिखेरको त्यो समय जो हजुरहरूको जुन युवावस्था थियो होइन, त्यो बेलाको समयको बारेमा कस्तो थियो त्यो बेलाको समय अलिकति बताइदिनुहोस् न।
अब त्यो बेलाको समय राम्रो थियो भन्नु पर्यो। अब सबैतिर यस्तो धुवाँ धुलो कतै केही थिएन।
हजुर
अब कालीमाटीबाट यता आएपछि बजार थिएन जस्तो सम्झिन्छ। अब नर्कटघारी साँझ परेपछि डर लाग्दो हुन्थ्यो, कलङ्की अहिले त्यस्तो छ।
हजुर।
त्यहाँ आउँदाखेरि स्यालले झम्टिन्छ कि भनेर हेरेर आफ्नो बाटो सुरु सुरु नकराइकन आइन्थ्यो।
हजुर।
नैकापतिर त कुरै छोडिदिने त्यस्तो थियो भने अब अहिले यस्तो भइसक्यो।
त्यतिखेरको समयमा त सहरहरूभन्दा डाँडाकाँडामा मान्छे बस्न मन पराउँथे होइन त?
सबै डाँडाकाँडामा, सबै डाँडा।
अब जस्तै हजुरहरू यता माथि बस्नुहुन्थ्यो।
हामी यहाँ जुत्ता फुकालेर जान्थ्यौँ, नैकापमा गएर जुत्ता लाउने हो, सुरुवाल पनि हातमा, जुत्ता पनि हातमा, हिलोले त्यसरी हिँड्नु।
हजुर हजुर। त्यो सहरभन्दा यो सुगम हुन्थ्यो त्यतिखेर चाहिँ, माथि यहाँ आएर डाँडाकाँडामा बस्न शीतल एकदम शीतल होइन, माथि त्यो थियो, तल चाहिँ जङ्गल हुन्थ्यो।
त्यतिखेर राम्रो थियो, राम्रो थियो। अब जङ्गल त्यस्तो थियो भने अब अहिले बस्तीले त्यो बेला बुढाहरूले भन्दाखेरि मैले ढेँडे बुढा नचाहिने कुरा भनेर यसै गरी भनेको थिएँ।
हजुर हजुर
हेर यस्तो यस्तो हुन्छ, नैकापदेखि कालीमाटीदेखि ठाकुरसम्म पैसा खस्यो भने सले कोर्नु पर्दैन।
हजुर
नैकाप कहाँसम्म मच्याउँ कहाँसम्म, किर्तिपुर कहाँसम्म मच्याउँ कहाँसम्म भनेर सोध्नु पर्थ्यो।
हजुर
त्यस्तो हुन्छ, पछि थाहा हुँदैन, काम गर्ने मान्छे पाइँदैन।
हजुर
मौन तेरै छोराले चाहिँ काम गर्दैन, तेरो छोराछोरीले काम गर्दैन, तेरो बारी बाँझो रहन्छ, तैँले सक्दैनस्।
हजुर
त्यतिखेर काम गर्ने मान्छे पाउँदैन, बाहिरबाट मान्छे आउनेले पनि काम गर्दैन भन्दाखेरि ढेँडे बुढा नचाहिने कुरा भने थाहा पाउलास् भनेको थिएँ।
हजुर।
अहिले थाहा पाएको मैले 15 वर्ष भयो।
हो हो।
होइन रहेछ, तिनीहरू त भगवान् रहेछन्। उनीहरू मिहिनेत गर्ने, परिश्रम गर्ने मान्छेले बोलेको कुरा कसरी थाहा पाएँ त्यो बेलाको कुरा। अब हामीले हिँडेर आयो भने न्यासटेरीबाट कीर्तिपुर जाने बाटो थियो, कलङ्की थिएन, नर्कर घाटी गएको बाटो, गाडी बाटामा गाडी देख्नलाई कति बेर लाग्थ्यो भने अब अहिले आएर यस्तो भइसक्यो।
हजुर हजुर।
अनि उनीहरूले बोलेको कुरा
अनि तपाईँहरूको उमेरमा बिहा कति वर्षमा विवाह गर्नुभयो हजुरले?
बिहा त अब दाइ पनि बाहिर, भाइ पनि बाहिर जानुभयो, बा पनि आफ्नो सुरमा हुनुभयो। 27-26 वर्ष उमेरमा बिहा गरेको।
त्यति बेला पनि विवाह त तपाईँले उमेर राम्रै उमेरमा नै गर्नुभएको रहेछ।
अनि त्यही पनि धेरै गाह्रोसित
हजुर। के गर्नुहुन्थ्यो त्यतिखेर अथवा केही काम खालि खेतीपाती?
काम थिएन, खेतीपाती वस्तु नै वस्तु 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 थियो, खेतीपाती नै गर्ने, यही खेती नै हो, वस्तु खेतीबारी थिएन थिएन थिएन, गाह्रो थियो।
हजुर। त्यतिखेरको जीविका खेतीपातीबाटै हुन्थ्यो, अरू केही खासै त्यस्तो विकल्प थिएन होइन? हजुर हजुर
पहिला मान्छेलाई गाह्रै थियो, अहिले जतिको सजिलो चाहिँ त्यतिखेर थिएन।
हजुर। अनि त्यो बेलाको समय र अहिलेको समयमा त धेरै नै फरक भएको छ होइन? अब धेरै मेसिन औजारहरूले पनि काम गर्न थाले होइन? त्यतिखेर त मान्छेले कुटु कोदालो गरेर गर्नु पर्थ्यो।
सबै कुटो कोदालो गर्नुपर्थ्यो।
त्यो बेलाको समय र अहिलेको समयमा कस्तो फरक छ? यो कसरी विकास भयो? यो तपाईँले त देख्दै आउनुभयो नि त, त्यो समय पनि देख्नुभयो, यो समय पनि देख्नुभयो।
देखियो देखियो त ऊ बेलाको भन्दा हेर्दाखेरि चाहिँ अहिलेको राम्रो।
हजुर हजुर।
अहिलेको सोख छ, मान्छेले काम गर्दैनन्, सजिलो छ, कसरी कमाउने भने हिँड्नु पऱ्यो भनेदेखि सकिँदैन, अहिले आफै हिँड्न सकिँदैन, आफू त उमेरले गर्दा हिँड्न सकिँदैन भने अरू साधनले गर्दा हिँड्न सक्दैन।
सजिलो खाना। हजुर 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 हजुर
ऊ बेलाभन्दा मानिसलाई चाहिँ सोख चाहिँ सजिलो चाहिँ अहिले धेरै सजिलो छ। ऊ बेला असन पुग्दाखेरि हामीहरूले चामलको रास देख्न गाह्रो पर्थ्यो भने अहिले चामल त कहाँबाट आयो, यो खेतीपाती कहीँ पनि छैन।
हजुर। हो। अनि त्यतिखेरको समयमा बजार गर्नु पर्दाखेरि अब यो त्यतिखेर त यो माथि माथि डाँडामा बस्ने अनि तल चाहिँ बेसीमा खेतीपाती गर्ने यस्तो चलन हुन्थ्यो होइन?
हजुर,
बजार पनि त्यति थिएन। अनि त्यतिखेर हजुर तपाईँहरूलाई चाहिँ बजार गर्नु जाँदाखेरि जानु पर्दाखेरि कति टाढा जानु पर्थ्यो अथवा कहाँ थियो यहाँनिर बजार नजिक?
अब यहाँको बजार भने काठमाडौँ नै हो, कालीमाटी काठमाडौँ नै हो
काठमाडौँ। कालीमाटीमा त्यो बेलामा पनि बजारहरू थियो, मोटर बाटोहरू सबै आइसकेको थियो।
थियो त्यतिखेर आइसकेको थियो, मोटर बाटो त आइसकेको थियो।
हजुर।
अब त्यतिखेर चाहिँ कम थियो, कम थियो, थियो थियो, यहाँ थिएन,
कम थियो, गाडी चाहिँ गुड थियो। यहाँ माथि त।
यहाँ माथि चाहिँ थिएन, यता थिएन, रोडमै हो, यता थिएन।
हजुर हजुर हजुर। तपाईँहरू चाहिँ बजार गर्न जाँदा नुन तेलहरू लिन जाँदाखेरि चाहिँ कालीमाटी नै पुग्नुहुन्थ्यो।
कालीमाटी पुग्नु पर्थ्यो, कालीमाटीबाट ल्याउने हो।
हजुर। अनि धर्मकर्ममा त्यति बेलाको समयको धर्मकर्म र अहिलेको धर्मकर्म, अहिलेका मान्छेले गर्ने धर्मकर्म कस्तो कस्तो मान्नुहुन्छ? त्यो बेलाको राम्रो तरिकाले धर्म गर्थे मान्छेले कि अहिले चाहिँ अझै राम्रो हुँदैछ?
अब त्यतिखेर पहिलाको मान्छेले गरेको धर्म भन्ने चाहिँ नि पुरै त्यहीँबाट गर्ने धर्म मात्रै जस्तो थियो भने अब अहिले चाहिँ नि मन्दिरहरू बनाउने ओर्ने कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा अहिलेका मान्छेले बुझ्या भन्नु पनि सकिएन, नबुझ्या भन्नु पनि सकिएन।
हजुर।
अब गर्ने तरिका चाहिँ नि अलि भिन्नै खालकै नै हो,
त्यतिखेर यो गर्ने हो भनेर मात्रै गर्थे, तर नबुझिकन, होइन त?
नबुझिकन
नबुझिकन यो गर्ने कुरा हो भन्थे, गर्थे। जस्तै साँझ बिहान खाना खाए जस्तै अथवा केही काम गरे जस्तै धर्म पनि गर्नुपर्छ भन्ने खालको एउटा विश्वासमा मात्रै गर्थे, तर यो धर्म गर्दा यो हुन्छ भनेर बुझेर चाहिँ गरेनन् कसैले पनि, होइन त?
गर्छ त्यस्तै नै भन्ने खालको मात्रै हुन्थ्यो। बुझेर चाहिँ गरे होइन,
अहिले चाहिँ सबै कुरा बुझेर प्रमाणित गरेर यसले यस्तो गर्छ भनेर जानेर धर्म गर्ने गर्छन्, होइन त?
जानेर गर्ने चलन आयो। हजुर,
अनि धर्म र योग, योग पनि एउटा धर्मकै पाटो हो। अनि त्यो के छ त्यसमा फरक, अथवा त्यो धर्म गर्नेले यो गर्नुपर्छ, यो नै गर्नै पर्छ भन्ने छ अथवा कस्तो छ?
धर्म नै भन्न पर्दाखेरि त आफ्नो अर्कालाई पीडा नपारिकन आफ्नो राम्रो तरिकाले आफ्नो चाहिँ मात्रै काम गरेर अर्कालाई सकेसम्म सेवा पनि गर्ने, नसके आफ्नो परिवारलाई मात्रै अर्कालाई दुःख नदिकन, अर्कालाई कष्ट नदिकन गर्न सक्यो भने धर्म चाहिँ त्यही नै हो।
हजुर
अर्कालाई दुःख दिनु भएन, अर्काको मन रुवाउनु भएन। र भगवान् चाहिँ नि सिधा बाटो हिँड्यो भने भगवान्ले पनि बाटो सिधै नै देखाइदिने रहेछन् भन्ने कुरा बुझियो।
हजुर हजुर। त्यस्तो के तपाईँले कसरी त्यस्तो खालको अनुभव गर्न सक्नुभयो?
मलाई चाहिँ नि, म चाहिँ सानोदेखि नै दायाँ बायाँ हेऱ्यो भने म काममै व्यस्त, पढ्न पाएको पनि होइन, मामा घरमा बसी 15 वर्ष पढ्न पाएको पनि होइन।
हजुर
काममा चाहिँ म खुब चाहे आफ्नो होस् चाहे अर्काको होस्, मलाई यसको उसको थाहा छैन। बाटो बनाउने एउटा बाटो बनाउनु पऱ्यो भने जानु पर्थ्यो, जानु पर्दाखेरि जाँदाखेरि पनि सबै छोडिसक्दाखेरि म चाहिँ काम गरे गरे हुन्थेँ। मलाई काममा चाहिँ त्यति मनपर्ने।
हजुर
अनि त्यसैले होला मलाई बाटो चाहिँ नि सपना होइन विपना पनि भन्न नमिल्ने, सपना नि भन्न नमिल्ने, त्यस्तोबाट पनि मलाई झस्काइदिएर देखाइदिएर बाटो देखाइदिए अनुभव छ।
हजुर।
म चाहिँ अहिलेसम्म पनि काममा भनेपछि अझै पनि म व्यस्त नै छु।
जस्तै सपनामा झस्काइदिएर देखाइदिएर भन्ने कुरा गर्नुभयो, यो झस्काइदिएर देखाइदिएर भन्ने कुरा कसले चाहिँ त्यस्तो गर्यो?
देखाइदिएँ अब
भगवान्ले अथवा कसले?
भगवान्कै मेरो भन्नुपर्छ, भगवान्कै भन्छु म।
हजुर
बाको रूपबाट आएर बाले ए तैँले घर त बनाइस् भत्किने भयो, तेरो घर भत्किन्छ यस्तो तालले राखिस् भने भन्दाखेरि पेसा फेर्दै अतिखेर टोइलेट थिएन, पेसा फेर्दै हेर्दाखेरि आफ्नो घर त भत्किन तयार भइसकेको रहेछ,
हजुर
चर्किसकेको रहेछ। त्यतिखेर अब बाले आएर भन्नुभयो भने अर्को फेर हाम्रो परिवार सुतिरहेको ठाउँमा सर्प आएछ ओछ्यानमा छोएर आँधो खस्न ठिक्क परिरहेको बेलामा लाखे आएर चाहिँ नि बिम्जाइदिएर त्यो आँधो समाएर फाल्नलाई सफल भएको छु म।
हजुर। हो
छोऱ्यो भने यही छोरालाई टोक्ने सानो सानो बेलामा दुईवटा छोरा मसित बुढी बा छुट्टै सुतिरहेको बेलामा छोरी थिइनँ।
हजुर हजुर
त्यतिखेर आँधो आउँदाखेरिसम्म लाखे आएर चाहिँ भर्याङबाट लाखे आएर देखेर जुर्को उठेर के हो भनेर हेर्दाखेरि पल्लापुल्लो हेर्दाखेरि आँधो देखियो।
हजुर
त्यस्तोसम्म गरेर अब घटनाहरू यस्तै घटनाहरूले चाहिँ नि भगवान्ले मलाई सहयोग गरेको छ भन्ने चाहिँ पछि थाहा भयो।
हजुर हजुर
पछि आफ्नो सबै कुरा दिनु मेरो ढल्किँदै ढल्किँदै गएपछि नत्र काममा मात्रै व्यस्त, मलाई चाहिँ ठिक ठाउँ राखिदिएको रहेछ भन्ने कुरा पछि अनि अनुभव भयो।
हजुर। केही पनि काम बिग्रिन खोज्दाखेरि अथवा केही काम तपाईँलाई भनौँ न अप्ठ्यारो पर्दाखेरि चाहिँ तपाईँलाई त्यो तरिकाबाट कसैले भन्थ्यो, कुनै शक्तिले तपाईँलाई भन्थ्यो भित्रबाट आएर, होइन?
अप्ठ्यारो अप्ठ्यारो भन्नेसम्म भन्थ्यो।
त्यो कुरामा तपाईँलाई एकदम विश्वास छ कि यो भगवान्कै शक्ति हो, यो यस्तो शक्ति हुन्छ भन्ने कुरामा विश्वास छ।
भगवान्को साथी विश्वास छ मलाई, पुरा विश्वास छ।
हजुर
त्यति मलाई चाहिँ के विश्वास छ भने अर्काको चित्त नदुखाइकन मिहिनेत गर्नुपर्छ, जो चाहे कर्मचारी होस् चाहे मैले फेरि अब नपढेको मान्छेले मलाई कसरी लडी त्रिभुवन विश्वविद्यालयमा चाहिँ इलेक्ट्रिसियनमा जागिर खुवाइदिएर पेन्सन पकाएर अहिले बुढेसकालमा पेन्सनमा पनि खान पाएर जागिर पनि गरेँ।
हजुर। ए हजुरले जागिर पनि गर्नुभयो? कति वर्षको उमेरबाट जागिर सुरु गर्नुभएको थियो?
30 वर्षको उमेरबाट हो
30बाट जागिर सुरु गरेर पेन्सन पकाउनु भयो।
पकाएँ। अब भात दुईवटा भैँसी एउटा गाई स्याहार्ने यही बुढी हो।
त्रिभुवन युनिभर्सिटीमा काम गर्नुभयो।
हजुर। अब म नर्सरी अहिले ग्राफ पनि गर्छु, बिरुवा अहिलेसम्म ग्राफ गर्ने काम पनि म आफै गर्छु।
ए हजुर
अब उता बत्तीको काम पनि म आफै गर्थेँ। अनि ती फालफुलमा मलाई रस भएको भएर त्यतातिर पनि सम्पर्क भएर ग्राफ गर्ने काम पनि आफैले, बिरुवा जोड्ने काम पनि आफैले गर्छु।
हजुर।
यो हजुर, यो सबै आफैले जोड्या बिरुवा।
नर्सरी।
अब नगर्ने, अब बिरुवा पनि बिक्नु छोड्यो, अब नगर्ने, अब भगवान्को सेवा मात्रै गर्ने भनेर अनि आनन्दसँग बस्यो।
हजुर हजुर हजुर। अनि यहाँ यो हजुरको जुन जग्गा हो, यो हजुरले जोडेको जग्गामा अहिले यहाँ यो योग शिविर खोलिरहनु भएको, चलाइरहनु भएको छ होइन, निःशुल्क रूपमा सेवा दिइरहनु भएको छ होइन?
हजुर हजुर।
यसमा एकदमै हजुरलाई आत्मैदेखि एकदम सन्तुष्टि आइरहेछ के त, कसरी चाहिँ यसको सुरुवात भयो?
सन्तुष्टि मलाई त म चन्नी किताब हेर्थेँ, मलाई सुरु थियो उता छेउमा राख्नु उता छेउमा राखौँ, म एउटा देवीको मन्दिर थपना गर्छु भन्ने इच्छा थियो। ढुङ्गा आएर देखेपछि सोध्न भनेर गएको, त्यो ढुङ्गा निकाल्नेले ठेदारले तपाईँले के बनाउने भन्यो। त्यतिखेर आयो मलाई कालीको मूर्ति बनाएर मलाई हुँदैन, शिव र शक्ति, शक्ति भने शिवबाट शक्ति त भइहाल्छ भने म शिवको बनाउँछु भन्न आएछ।
हजुर।
त्यतिखेर उतिखेर गाई चराएर आयो मान्छेले म शिवको बनाउँछु भनेर। अनिखेरि मैले त्यतिखेर थाइल्यान्डमा थियो तर, अनि थाइल्यान्डमा अनि मैले 60,000 शिव थपना गर्छु भनेर उहाँ फोन गरेपछि ऊ खुसी भएर ल हजुर मैले गरेँ।
छोरा थाइल्यान्डमा हुनुहुन्थ्यो। हजुर हजुर हजुर। यो देखिएको मूर्ति त्यतिखेर हजुरले स्थापना गर्नुभयो। हजुर
अनि उताबाट आएर अनि शिवपुराण लाएर मन्दिर थपना गरियो।
हजुर
अनि मैले 7 वर्ष उमेरदेखि काममा लम्केर मैले के गरेँ त केही पनि गर्न सकिनँ। अनि छोराछोरीलाई पनि मैले सञ्चय कोषसम्म निकालेर खर्च लगाइदिएँ, घरकै हो भने अब म चाहिँ नि यो गर्ने भएर अनि छोराको पनि योगमा रुचि भयो, उसले एसएलसी पास गरेपछि योतिर लाग्यो। मलाई पनि अब काम यही नै गर्नुपर्छ भन्ने जस्तो लागेर अनिखेरि इच्छा लागेर गरेको।
हजुर। अब जीवनमा कति मेहनतहरू गरियो, कति कामहरू गरियो होइन, अब अन्तिम अन्तिममा गएर यो गर्नुपर्ने रहेछ भन्ने खालको भावना आयो।
धेरै गरियो। हजुर, यो भयो भनेदेखि मासिएन, सधैँभरि कृति जस्तो नै रह्यो।
हजुर।
बिक्री गर्ने नपाउने, चलाउन्जेल चलाउँछ चल्छ, नचलेपछि संस्था केही गरी मासियो भनेदेखि सरकारी हुन्छ, यो मन्दिर त मासिँदैन, मासिँदैन।
हो हो हो। हजुर। मासिँदैन।
अनि त्यही विचारले यस्तो इच्छा लाग्यो। त्यो मैले गरे होइन, भगवान्ले नै गरे हो।
हजुर।
मलाई लगाइदिनु, नत्र भने कता जाउँ कता जाउँ भने मान्छेलाई त्यतिखेर उभिएर यो गर्नु कि त्यो गर्नु भन्दा भन्दै यही नै गर्नुपर्छ भनेर ल्याइदिनु, ठिकठाक शब्द आइदिनु भनेको त त्यही पनि बनाउने मान्छे नपाएर बल्ल बल्ल गाउँमा मान्छे छैन।
हजुर।
पहिला मच्याङमा ढुङ्गा काट्ने मान्छे सबै ढुङ्गा काट्ने मान्छे हुन
हजुर। त्यतिखेर तपाईँले जागिर गर्दा कति कति वर्षको उमेरमा जागिर गरेँ भन्नुभयो?
30 वर्षमा, 30 वर्ष
30 वर्षको उमेरमा। कति साल जस्तो भयो त्यो? भनौँ चाहिँ धेरै पहिला। कति कति तलबमा सुरु गर्नुभयो तपाईँले जागिर गर्न?
162मा, 62 रुपियाँमा,
165 रुपियाँ। 165 रुपियाँले के पुग्थ्यो त त्यसो?
65 नि 62 रुपियाँले।
165 रुपियाँ।
त्यो पनि धेरै। त्यतिखेर त सुरुमा जाँदाखेरि त 2-4 महिना जानु पाएदेखि हुन्थ्यो भनेर गएको।
हजुर हजुर।
गर्दै भन्दै जाँदाखेरि
हजुर।
थाहै हुनलाई गाह्रो पऱ्यो। बल्ल बल्ल एकजना विद्यार्थी हुँदाखेरिको क्याम्पसी भएपछि होइन है ठाकुर प्रसाद, तपाईँहरू त धेरै भयो, यस्तै छ के गर्ने भन्दाखेरि हामीलाई त्रिभुवन विश्वविद्यालयमा 3 वर्ष अनुभव भएका उहाँहरू विज्ञापन गरिदिनुहोस् सर, अनिखेरि हामी थाहै हुन्छौँ उहाँहरू भनेपछि त्यही गरेर थाहै भएर पेन्सन पाक्यो।
अच्छा। हजुर। त्यतिखेरको 162 रुपियाँ तलब बुझेर घर आउँदाखेरि त्यसमा कति खर्च गरेर कति बचाउनुहुन्थ्यो?
खर्च त्यतिखेरको खर्च धेरै लाग्दैन थियो। एक मोहरको केरा खाने भने खाजा टन्नै हुन्थ्यो, खाइसकिँदैन थियो एक मोहरको केरा।
हजुर। अँ।
खर्च जाने आउने घर हिँडेरै आउने हो जाने हो, खर्च थिएन, खर्च लाग्दैन थियो।
अँ। घरमा खर्च भनेको तेल, नुन, चिनी त्योहरू, तेल पनि प्रायः जसो घरमै बनाउने चलन पनि थियो होइन, त्यो चल्थ्यो।
त्यो तेल हुन्थ्यो पहिला पहिला चाहिँ तेल हुन्थ्यो। यो अब बोट बिरुवा लगाएपछि चाहिँ सबै गयो,
अँ हजुर।
बोट बिरुवा लगाएपछि गयो,
यस बचत त्यही पैसा पनि बचत हुन्थ्यो हजुर त्यो बेलामा।
हजुर बचत हुन्थ्यो।
अनि त्यो गर्दै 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 तपाईँले छोड्ने बेलामा, पेन्सन हुने बेलामा कति तलब पुगेको थियो?
तलब र पेन्सन झनै बराबर जस्तै हो, 18-20 हजारसम्म लियो।
अन्तिममा छोड्ने बेलामा 20,000 पुगेको थियो।
हजुर पुगेको थियो।
अहिले त्यही 20,000 बराबरको पेन्सन पाउनुहुन्छ।
अहिले पेन्सन अहिले 12,000 पाइन्छ।
12,000, त्यसको आधा आधा पाउनुहुन्छ।
हजुर
हजुर। यस जीवनमा सुरुदेखि अहिलेसम्म गरेका, आफूले गरेका कर्महरू, कामहरूदेखि अहिले सन्तुष्ट हुनुहुन्छ? मैले जे गरेँ मैले एकदम राम्रो गरेको छु भन्ने कुरामा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, सन्तुष्ट। काममा चाहिँ जसले ध्यान दिएर काम गर्यो त्यही नै राम्रो हुने रहेछ भन्ने कुरा अनुभव छ।
हजुर।
काममा चाहिँ जुनसुकै काम होस्, लुच्चोबाट होइन सच्चाबाट बोलेअनुसार गरी काम गरिदियो भने भगवान्ले पनि हेर्ने रहेछन् भन्ने कुरा चाहिँ विश्वास गर्छु म।
आफ्नो जुन अहिले त सम्झिनुहुन्छ नि त चञ्चले बेला, आफू सानो सानोमा जस्तो खेलिन्थ्यो केटाकेटी बेलामा होइन, अनि त्यो बेलाको अनुभवहरू यसरी सम्झिँदाखेरि अहिले कस्तो लाग्छ? एउटा अचम्म जस्तो लाग्दैन कि?
त्यस्तो बेला आएन मलाई चाहिँ नि, आएन।
आएन है? किन? के कामले गर्दा अथवा घरको परिस्थितिले गर्दा?
कामले गर्दाखेरि होइन, मेरो अवस्था नै त्यस्तै थियो।
ए
आफ्नो यहाँ थिइनँ म, मामा घरमा पुगेको थिएँ।
हजुर।
मामा छोरो मुल्या,
मामा घरमा पुग्नुको कारण बुवा हुनुहुन्थ्यो नि, बुवा?
अब आमाले भाइको छोरो मुल्या भएर उहाँको यहाँ ल्याएर मलाई उहाँ लगेर छोडिदिया भएर, अनि म 6 वर्ष उमेर हुँदाखेरि आमा खस्नुभयो।
ए ए ए हजुर।
अनि त्यसले दुःख नै पऱ्यो भन्नु पऱ्यो। अब पढ्ने चान्स नपाउनको कारण चाहिँ त्यो यहाँ भइरहेको भए त पढ्न पाइन्थ्यो, नपढ्न पाउनुको कारण चाहिँ त्यो पनि हो,
अँ। हजुर। पढ्न स्कुलै जानु भएन त्यतिखेर?
स्कुल जानु पाएन।
कस्तो थियो स्कुलको अवस्था? कस्तो यस्तै स्कुलहरू भवनहरू बनाएर पढ्ने थियो कि?
अब यहाँ होइन, मेरो चितलाङमा थियो मेरो मावली,
ए ए ए उहीँ अँ
अनि मामा घरमा बस्यो। अनि 15 वर्ष उमेर पुगेपछि मेरो ठाउँ त्यहाँ होइन
हजुर। त्यस्तो गाउँमा स्कुलहरू थियो त त्यतिखेर? थिएन?
थिएन, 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 चौतारामा त्यस्तो पनि थिएन, स्कुल थिएन, स्कुल थिएन त्यतिखेर।
स्कुल थिएन, खालि यसो चौतारोमा गएर बसेर होइन त्यसरी पढ्ने चलन धुलेपाटीमा। हजुर। पढ्ने मान्छेले त्यसरी पढ्थे धुलेपाटीमा।
त्यसै पढ्ने घरमा गाउँ मिलेर पढाउने मान्छे घरमा ल्याएर रुद्री पढाउँथे। बेलुका गाई बाँधेपछि अब 9 बजे पढ्ने गएर केटाकेटीले के पढ्नु,
हजुर।
गइन्थ्यो जानलाई त एक दुई
फेरि पढ्नै पर्छ भन्ने खालको धारणा पनि थिएन त्यतिखेर, काम गर्नुपर्छ, कामलाई बढी विशेष।
थिएन। कामलाई बढी थियो त्यतिखेर, कामलाई नै बढी हो, पढाइलाई थिएन।
हजुर। मावली घर बस्दाखेरि अब त्यता गाउँघरतिरको चाहिँ कस्तो थियो त्यो अवस्था त्यतिखेर? दुःखदायक थियो कस्तो, अलि अप्ठ्यारो कस्तो थियो?
अप्ठ्यारो सबै घाँस सोतरकै भएर जम्मैजना घाँस सोतरै मात्रै।
घाँस सबै।
यहीँबाट पनि हामी यो डाँडा पारी गएर घाँस ल्याउँथ्यौँ भने, सोतर ल्याउँथ्यौँ भने अब अहिले यही त्यो बनाएर सोतर त लिन जाने मान्छे छैन, ल्याउने मान्छे छैन त्यहाँबाट।
हो। त्यतिखेर टाढा पुगेर पनि।
दिनभरिमा एक बारी सोतर लिएर आइन्थ्यो हामीले, मैले ल्याएको छु यो डाँडा पारी गएर।
हजुर। हजुर।
अब अहिले यहीँ छ तर ल्याउने मान्छे छैन, ल्याउने मान्छे छैन।
ल्याउने मान्छे
सोख चाहिँ त्यति
अहिले सोख पनि भयो र त्यति जरुरत आवश्यक पनि भएन, त्यसले गर्दा पनि।
आवश्यक पनि आवश्यक भएन। अब म एउटा रुख काट्दाखेरि केटाहरूलाई ए यो रुख त नकाटेर चाँपको ओखरको यो नकाट भन्थेँ, काफलको नकाट भन्थेँ, हामी यो नकाटे के खाउँ भन्थे।
हजुर।
म घाँ लिन जाने, उनीहरू दाउरा लिन जाने भने अब अहिले परिवर्तन हुँदै गएर त्यो बना जान्न सही जङ्गल भयो, काफल त्यत्तिकै छ, ओखर त्यत्तिकै छ, चाँपका रुखहरू ठुल्ठुला भइसके, घरमा कालो लाग्छ भने कसले ल्याउने बाल्ने।
हजुर। हो। अनि तपाईँहरूले अलिअलि बुझ्ने जान्ने भएपछि यहाँ आएर बस्न थालेपछि अनि यहाँ काठमाडौँको यहाँ त अब शासन व्यवस्थाहरू त्यतिखेर त्यही किसिमको शासन व्यवस्था थियो नि त, तपाईँहरूले अलिअलि बुझ्ने भएपछि कस्तो थियो यहाँको शासन व्यवस्था, कसरी चल्थ्यो, कसरी चलाउँथे, के थियो?
त्यसपछि हामीलाई वास्तै नहुने, वास्तै हाम्रो काम त्यति अहिले यस्तो जस्तो त्यतिखेर केही मतलबै थिएन।
वास्तै भएन है, गाउँघरतिर आफ्नो काम गरे यतै बस्यो, मतलबै भएन। हजुर। हजुर।
राजनीतिपट्टि त्यतिखेर मतलब मान्छेलाई मतलबै थिएन। अब त्यतिखेर मान्छेले पनि नचाहिँदो काम चाहिँ गर्ने हो। यो अमिनी आउँदाखेरि नै नचाहिँदो काम गर्थे, राम्रो काम गर्ने चाहिँ त होइन मान्छे चाहिँ ऊ बेला न अहिले जहिले पनि त्यस्तै हो,
हजुर। होइन, अहिले त त्यस्तो दुःख छैन नि त, घाँस सोत्तरलाई जानु परेन, कहीँ जानु परेन, बसेर पढिदिया बाबु हो पढिदिया हो भन्दाखेरि पनि अझै पढ्दैनन् होइन, त्यस्तो अवस्था छ।
छैन
र त्यतिखेरको चाहिँ अवस्था काम गरेर पनि मान्छेले पढ्नु पर्थ्यो, अनेक सङ्घर्ष सहनु पर्थ्यो होइन।
पर्थ्यो।
अब त्यो बेला र यो बेलामा चाहिँ कस्तो फरक पाउनुभयो? यो अहिलेको यो बेला एकदमै राम्रो लाग्छ कि कस्तो छ, कस्तो?
अहिलेको राम्रो मान्न सकिन्न अहिलेको व्यवस्थामा।
हजुर।
अब केटा जति छैनन् काम गर्ने मान्छे घरमा गाउँमा कोही पनि छैन, जम्मै विदेशमा छन् भने नेपालमा काम गर्ने त को छ?
हजुर।
एउटा डकर्मी खोज्यो डकर्मी छैन, सिक्युरिटी खोज्यो सिक्युरिटी, ज्यामी खोज्यो ज्यामी छैन, त्यसलाई कसरी राम्रो मान्ने? अहिले सरकारले बनाएको चलनै राम्रो छैन, काम
हजुर। सर, यो अहिले चलेको जुन यो व्यवस्था हो यसले राम्रो भएन नेपालको लागि के?
राम्रो गर्न सकेन। बाहिर मान्छे चाहिँ जम्मै बाहिर गएको छन्, यहाँ काम दिन सके काम गर्ने मान्छे गाउँमा छैन।
देशमा कोही भएन काम गर्ने मान्छे। हजुर।
अब बुढाहरूले गरे गरे नगरे भने गर्ने कोही छ, को छ र? कोही पनि छैन, गाउँमा मान्छे छैन।
अनि तपाईँले यसो मनमा सोच्दाखेरि के चाहिँ भइदिए हुन्थ्यो अबका यी युवा पुस्ताहरूले नेपालको लागि अथवा नेपालमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
गर्नु त के गर्ने र उनीहरूले गर्नुपर्ने जुन काम हो, मिहिनेत हो, त्यो आफ्नो एकचोटि गरेपछि त्यसलाई नछोडिकन त्यसलाई चाहिँ निरन्तरता दिएर मिहिनेत गर्नु पऱ्यो।
हजुर।
आफूले मिहिनेत नगर्ने अर्कालाई मिहिनेत गराउने चलन हाम्रो नेपालीको अलि अल्छी चलन बढी छ।
हजुर। देशमै आएर केही गर्नु पर्यो भन्ने खालको होइन, विदेश गएर गर्दा विदेशलाई हुन्छ, देशमा आएर गर्दा आफ्नो देशलाई हुन्छ होइन।
देशमा आएर केही गर्नु पऱ्यो, देशमा आएर गरेपछि देशलाई आफ्नो देशमा गर्नु पऱ्यो। सरकारले यहाँ उत्पादन गरेको मेरो भनाइ चाहिँ बाहिर जाओस्।
हो।
हाम्रो माउरी पालेको थियो, 150 गाह्रो माउरी पालेको थियो, त्यतिखेर माउरीको मह बिकाउन नसकेर माउरी घाट त्यसै डुलाउन लानु पनि सकिएन, पैसा नभए कसरी लाने, त्यतै खेर गयो, बाहिर लान नपाउने।
हजुर।
लानलाई बुझ्दाखेरि यहाँ त कर तिर्नुपर्ने बढी,
हजुर।
कर चाहिँ ठिक्क मिल्दो गरी यहाँ बढी भएको चिज बाहिर लाने व्यवस्था गरेर यहीँ नै उत्पादन गर्न लाउनुपर्छ। मेरो चाहिँ भनाइमा
उत्पादन धेरैभन्दा धेरै यहाँ गर्ने अनि बाहिर चाहिँ बेच्ने, त्यसबाट आएको आयले देशलाई पनि फाइदा हुन्छ होइन, यहाँ देशका मान्छेहरूले पनि काम पाउँछन्।
बाहिर पठाउनु पर्यो, बेच्ने फाइदा हुन्छ। यहाँ गोलभेडा उत्पादन हुन्छ, त्यसको अचार बनाएर अन्त पठाउनु पर्यो।
हजुर। हो।
अब सटकालाई पेला आइदिया देखिन्छ, अनि त्यो किसान त मरेन, खत्तम भयो, दुध
हो। उत्पादन हुन्छ, त्यो फाल्नुपर्ने अवस्था छ।
फाल्न पर्ने अवस्था हुन्छ। अब दुध बढी भएको यहाँ बढी भएको पाउडर बनाउने अन्त पठाउने, त्यस्तो गर्दैदेखि हुन्थ्यो, अन्त पठाउने त्यस्तो त्यो गर्दैदेखि नै हुने हो।
हजुर। पाउडर बनाउने, क्रिम बनाउने, प्याक गरेर अन्त पठाउने छ नि त व्यवस्था होइन धेरै। हजुर।
अब काम चाहिँ गर्न खोज्छन् अनि व्यवस्था राम्रो हुँदैन, महँगी बढी छ, दुध वस्तुको दुधै उत्पादन गर्नेलाई पनि व्यवस्था राम्रो छैन।
हजुर। छैन।
राम्रो भइदिएर सबैले यिनै मिहिनेत गरे, आफ्नो देशलाई चाहिँ राम्रो गरे हुन्थ्यो।
हजुर।
अब पहाडतिर गयो भने सबै जमिन बाँझो भइसकेको छ, केटाहरू छैन, युवाहरू कोही पनि छैन।
हो, काम।
मेरै सानीमा छोराको काम गर्ने मान्छे छैन, बारी चाहिँ 40 रोपनी बारी छ, जमिन छ, काम लाग्ने राम्रो खालको छ, नजिक पनि होइन नजिकै छ, तर उनीहरूको जमिन जम्मै बाँझो छ, काम गर्ने मान्छे छैन।
हजुर।
यस सबैको त्यही नै छ, पहाड जम्मै खाली छ,
हो।
तराई पनि भरिया छ, काठमाडौँ पनि भरिया छ,
सहर तराई जस्तो ठाउँहरू घरले भरि, अब पाखा पखेराहरू चाहिँ रुख बिरुवा भरिन थाल्यो, अब बाँझै भयो।
भरि बाँझै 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 भयो,
काम गर्ने मान्छे सबै विदेश।
बेस छैन, त्यसले गर्दा राम्रो नभएको।
देशमा विकास हुन नसकेका कारण पनि यही हो जस्तो लाग्छ होइन त?
हजुर, यही नै हो।
यही नै हो, काम गर्ने व्यक्ति बाहिर विदेशमा
मान्छे नभइकन काम भएन, काम भएर उत्पादन गर्यो, 100 टका लगाएर फाल्नुपर्छ, बजार छैन।
बजार छैन। हजुर।
त्यो बजारलाई चाहिँ कसरी बनाउने कसरी लाने भनेर
कसले गरिदिनु पर्यो यो चिज?
अब गर्न खोजे त राम्रै छ,
यो जस्तै यो बजारलाई व्यवस्था गर्ने, बेच्ने शिक्षा
बाहिर लाने चाहिँ नि करहरूमा ठिक्क मिलाएर लिइदिएर बाहिर जाने व्यवस्था लाने व्यवस्था चाहिँ गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ।
हजुर, सरकारले नै गरिदिनु पर्यो।
त्यो यहाँ कर बढी लिइदिएपछि उत्पादन गरेका चिजहरू बनाएर बाहिर पठाउन सक्दैन, बाहिर यहाँकाले खाइसक्दैन, अनि गर्ने के?
त्यसो भयो भने बजार। हजुर
अप्ठ्यारो त्यही हो। मेरो चाहिँ मैले देखाएको छैन, अप्ठ्यारो त्यही नै हो।
हजुर। अनि हजुरले यसरी पहिलेदेखि नै धर्म कर्ममा लागिरहनु भएको छ, यसमा चाहिँ हजुरलाई जस्तै यो बलि प्रथा छ नि, बलि प्रथामा कतिले भन्छन् होइन गर्नुपर्छ, देवीलाई दिनुपर्छ भन्छन्, कतिले भन्छन् होइन यो त पाप हो भन्छन्। तपाईँको विचारमा के छ यो?
देवीले मागेको छैन,
मागेको छैन, यो दिने गर्ने कुरा चाहिँ होइन है, के छ तपाईँको विचारमा?
गर्ने कुरा होइन। मेरो विचारमा देवी यसो हेर्दाखेरि प्राणी जतिमा मात्र होइन, बोट वृक्षमा पनि भगवान् बसिया हुन्छ।
हजुर
हामीलाई चाहिएर काट्नु पर्दाखेरि पनि सोधेर मात्रै काट्नु उपयुक्त हुन्छ, राम्रो हुन्छ। त्यति गरेर चट्टाचट काट्नु राम्रो हुँदैन। अनि प्राणीलाई पनि मा पनि त भगवान् हुन्छ, त्यो आवश्यक छैन। खानीले खाइराखेको भएर गरिराखेको भएर गरे मात्रै हो, यो आवश्यक चाहिँ नि होइन, मागेको छैन।
हजुर। तपाईँले चाहिँ शाकाहारी नै हुनुहुन्छ, मासुहरू खानुहुन्न होइन त? शाकाहारी। हजुर, शाकाहारी जीवन नै राम्रो जीवन हो।
शाकाहारी जीवन धेरै राम्रो लाग्छ।
अनि अहिलेका अघि भनिसक्नुभयो अहिलेको यो चाहिँ व्यवस्था ठिक छैन, यो अहिलेका केटाकेटीहरूको तरिका ठिक छैन भन्नुभयो होइन?
तरिका चाहिँ ठिक छैन, व्यवस्था ठिक छैन भन्न त भएन।
मलाई अहिलेको तरिका, यो केटाकेटीहरूले जुन तरिकाले सिकिरहेछन् गरिरहेछन् यो ठिक छैन, कस्तो चाहिँ हुनुपर्ने त तपाईँको विचारमा?
तरिका चाहिँ
कस्तो हुनुपर्छ अहिलेको यी बच्चाहरूलाई कसरी चाहिँ अगाडि बढाउँदाखेरि यिनीहरूले भविष्यमा गएर सही तरिकाको एउटा परिवार, सही तरिकाको समाज र सही तरिकाको राष्ट्र निर्माण गर्न सक्छन्?
शान्तिको लागि चाहिँ नि अब अहिलेको समाजमा चाहिँ नि धेरै चाहिँ विकृति नै छ।
हजुर
पढ्न आएका छन्, सटक आएर सिसा फोर्छन्, त्यो नगर्नु बाबु भन्यो भने उल्टो गाली गर्छन्, उनीहरूकै हबी ठुलो हुन्छ।
हजुर
गाँजा खानेलाई छुटाउन सकेका छैन, नराम्रो काममै थोरै चाहिँ नराम्रो काममै छन्।
हजुर।
तिनको लागि चाहिँ नि खोइ के भन्ने र अब हामीले गर्न सक्ने कुरा नि के,
यो के कारण हो यो? ती बच्चाहरू बिग्रिनुको कारण त छ नि त, के कारण हो? तिनीहरूलाई के गर्दा सुध्रेलान् भन्ने जस्तो लाग्छ?
सङ्गतबाटै नै हो बिग्रिने, सङ्गतले नै हो, वातावरण सङ्गतले
सङ्गत, वातावरण होइन त? वातावरण सिर्जना भएन त्यो किसिमको बच्चाहरूलाई।
बच्चाहरूलाई जस्तो भएन।
स्कुलले पनि खालि पैसै मात्रै असुल्ने, धेरै पैसा असुल्ने, अनि तिनीहरूको अनुशासनमा त्यति ध्यान नदिने, होइन?
पैसै हजुर अनुशासन भएन, उनीहरू अनुशासनमा राख्न नसक्यो।
त्यही नै हो यो।
धेरै बच्चा चाहिँ धेरै जम्मा पार्यो, अनुशासन चाहिँ तिनीहरूमा छैन, अनुशासन दिन सक्दैन।
हजुर, अनुशासन छैन। यो अनुशासित बनाउनको लागि त एक किसिमले धर्मको बाटोमै डोर्याउनु पर्यो होइन त?
तिनीहरूलाई
धर्मको बारेमा त हाम्रा शास्त्रहरूको बारेमा, शास्त्रमा लेखिएका कुराहरूको बारेमा उनीहरूलाई जानकारी गराउनु पर्यो, अनि मात्र उनीहरूले बुझेर न उनीहरू अनुशासित हुन्छन् होइन त?
जानकारी गराउनु पऱ्यो, अनुशासित हुन्छ। उनीहरू अहिले पढाइ बाहिरको विदेशको मात्रै पढाइ छ, यहाँको हाम्रो चाहिँ नि मासी नै सकेको छ, संस्कृतिहरू नै मासिसकेको छ, धर्म भन्ने नै के हो भन्ने नै मासिसकेको छ।
हो हो हो।
त्यसलाई चाहिँ नि अगाडि बढायो भने अलिकति केही न केही केटाकेटीहरूमा चाहिँ नि सुधारको बाटो आउनु सक्ला कि भन्ने लाग्छ।
हजुर। अब यस्तै जस्तै यो आश्रम अहिले यहाँ खुलिरहेको छ होइन, यो आश्रममा त योगादेखि लिएर उनीहरूलाई उनीहरूको चरित्र निर्माणको बारेमा धेरै शिक्षाहरू, ज्ञानहरू दिइन्छ होइन?
दिइन्छ, तर पत्याउनु चाहिँ नपत्याउने भइसकेका छन् अहिलेकै समाज।
हजुर। हो
ए यसले गरेर हुन्छ भन्ने जस्तो भएर कोसिस चाहिँ छोड्नु हुँदैन, अगाडि बढ्दै जाँदाखेरि राम्रो हुन्छ।
तर हामीले कोसिस छोड्नु चाहिँ हुँदैन। कोसिस, हजुर। हो। अहिलेका आजका बच्चाहरू केटाकेटीहरूलाई भनौँ, अहिलेको नयाँ पुस्तालाई तपाईँ एउटा पुरानो बुजुर्ग होइन भएको नाताले तपाईँले त धेरै अनुभवहरू बटुलिसक्नुभयो होइन, त्यो त्यसरी त्यहाँ त्यसरी बाँच्दाखेरि र यसरी बाँच्दाखेरिको फरक तपाईँले छुट्याउन सक्नुहुन्छ होइन। त्यसमा चाहिँ अहिलेका बच्चाहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ, उनीहरूको भविष्यको लागि के चाहिँ भन्न चाहनुहुन्छ?
भविष्यको लागि पढाइलाई पनि र कामलाई पनि सँगसँगै लानुपर्छ। मिहिनेत जिउ साँचेर मात्रै हुँदैन, मिहिनेत चाहिँ गर्न जुनसुकै काम पनि गर्न सक्ने हुनुपर्छ भनेर भन्न चाहन्छु।
हजुर
आफ्नो जीवनमा के के चाहिन्छ, हामीलाई खानको लागि पकाउनु पर्यो,
हजुर
सबै कुरा तयार गरेर पकाएर आफ्नो गुजारा चलाउन सक्ने आफू बन्न काम सबै सिक्नुपर्छ, गर्नुपर्छ भन्न चाहन्छु म।
हजुर। अनि ती बच्चाहरू, हजुर,
अब सर्वधारमा बस्नेले त अब काम हुँदैन, उनीहरू पढ्ने मात्रै काम हुन्छ।
हो
उनीहरूलाई परिआयो भनेदेखि पकाएर खानलाई गाह्रो हुन्छ।
हो
जस्तो काम परिआउँछ त्यसमा चाहिँ आफू गर्न सक्ने भएर गरेर चाहिँ नि मिहिनेत नगरिकन केही पनि हुँदैन, मिहिनेत गर्ने बानी बसाल्नुपर्छ भन्न।
हो। सानैदेखि उनीहरू बच्चाहरू चाहिँ कसरी चाहिँ अगाडि बढ्नु पर्यो? जस्तै ए जसो पाइ गरेर खेलेर नाचेर अघि बढ्नु पर्यो कि बुढा ठुला मान्छेको बुवा आमाको आदर सत्कार होइन, अथवा भगवान्हरूको भक्ति भजन पूजा जस्ता चिजहरू गरेर अगाडि बढ्दा राम्रो हुन्छ कि के छ त्यसको बारेमा?
बुवा आमाले भनेको चाहिँ मानेर बुवा आमा मम्मीहरूको सेवा गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ।
हजुर
उनीहरूले जे भन्छन् त्यो गर्दाखेरि राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर
भगवान्को चाहिँ पुरा भर विश्वास मान्नुपर्छ, भगवान् चाहिँ हुनुहुन्छ। भगवान्ले जसले मिहिनेत गर्छ, जसले अर्कालाई अप्ठ्यारो नपारिकन राम्रोसँग आफ्नो मिहिनेत गरेर पढेर आफ्नो व्यवस्था गर्न सक्ने हुन्छ भने अनि भगवान्ले पनि त्यहाँ हेरेको हुन्छ।
हजुर
अर्कालाई दुःख दिने ओर्ने नगरिकन आफ्नो मिहिनेत चाहिँ नि गरेर पढ्नुपर्छ। भगवान्प्रति पनि भरोसा पर्नुपर्छ।
हजुर हजुर
भगवान् छैन भन्ने कुरा त्यो चाहिँ हुनु हुँदैन भन्ने, गर्नु हुँदैन भन्छु।
हजुर। हुन्छ, धेरै धेरै धन्यवाद बुवालाई, कुराकानी गरिदिनु भयो, रमाइलो भयो होइन। अझै पनि धेरै कुराहरू कानी गर्नु मन थियो बुवासँग, तर अब समय पनि हामीसँग सिद्धिसकेको छ। त्यस्ता धन्यवाद हजुरलाई।
हजुरहरूले नै आएर मसितबाट यो मौका दिनुभएकोमा पनि धन्यवाद।
हस्त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 73 वर्षीय बुवा ठाकुर प्रसाद ढुंगाना, जससँगको अन्तरङ्ग कुराकानी तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ। फेरि पनि यस्तै यस्तै कुराकानीहरू लिएर तपाईँहरू सामुने आउने नै छौँ। तबसम्मका लागि क्यामेरामा निरञ्जन निरौलाका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हेर्दै गर्नुहोला मेरो अध्यात्म टेलिभिजन। नमस्कार।